इलामको सूर्योदय नगरपालिकामा नेपालमै पहिलो पटक चियाबारी पदमार्ग निर्माण गरिँदैछ। पदमार्गमा आधारित पर्यटन विकास परियोजना अन्तर्गत निर्माण भइरहेको चियाबारी पद मार्ग स्विस सरकार, संघीय सरकार, कोशी प्रदेश सरकार र स्थानीय सरकार सूर्योदय नगरपालिकाको सहलगानी र साझेदारीमा निर्माण कार्य सम्पन्न हुनेछ। समुदायमा आधारित पर्यटन प्रवर्धन गर्दै स्थानीय स्तरमा रोजगार सिर्जना गरी स्थानीय उत्पादनको बजारीकरणमा सहयोग गर्ने परियोजनाको मुख्य लक्ष्य रहेको छ। परियोजनाले साना उद्योग स्थापनादेखि चिया व्यवसायको प्रवर्धन गर्दै यहाँको प्रकृति र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने दिगो योजना अघि सारेको छ। पदमार्गले छोएका क्षेत्रमा लोपोन्मुख जातजातिको संरक्षण गर्दै स्थानीय रैथाने परिकारको प्रवर्धन गर्ने परियोजनाले दिगो रूपमा लक्ष्य लिएको छ। हुरहुरे भन्ज्याङ पूर्वी नेपालको इलाम जिल्लाको पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको चर्चित स्थान कन्याममा अवस्थित छ। चियाबारी पदमार्गको प्रवेश बिन्दुका रूपमा यो स्थान रहेको छ। चियाबारी पद मार्ग एक हरियाली, सुन्दर र रमणीय पदमार्गका रूपमा चिनिन्छ। पदमार्ग वरिपरिको सुन्दर हरियाली दृश्य जुन चियाको अवलोकन गर्न, सिक्न र थरीथरी चियाको स्वाद लिन चाहने पर्यटकका लागि विशेष आकर्षणको केन्द्र मानिन्छ। समुद्री सतहबाट झण्डै 1600 मिटरको उचाइमा फैलिएको यो पदमार्ग 25.5 किलोमिटर लामो रहेको छ, जसमा मुख्य पदमार्ग 18 किलोमिटर रहेको छ। मुख्य पदमार्ग कन्यामको हुरहुरे भन्ज्याङबाट सुरु भई छिपिटार, विपश्यना ध्यान केन्द्र, कजेनी, सिद्धिखोला, छिरुवा हुँदै अन्तुडाँडासम्म पुग्छ। चियाबारी पदमार्गको साइड ट्रेलहरू 8 किलोमिटर रहेका छन्। साइड ट्रेलहरूमा जिपलाइन, फेन्सोङ गुम्बा, रम्फोक, सुन्दरपानी गुफा पाताल र जिउठी छुन्छ। पदमार्गका बीचबीचमा रेस्ट हाउस, शौचालय, विश्रामस्थल निर्माण गरिएको छ। स्थानीय स्रोत साधनको प्रयोग गरी वातावरण अनुकूल पूर्वाधार निर्माण गरिनु यस पदमार्गको अर्को विशेषता हो। पदमार्गमा खानेपानीको व्यवस्थापन गरिनेछ। पदमार्गमा सरसफाइका लागि डस्टबिनको व्यवस्था गरिएको छ। चियाबारी पदमार्गको सुरुवाती बिन्दु कन्यामको हुरहुरे भन्ज्याङ 1666 मिटरको उचाइ रहेको छ, जहाँ हुरुहुरु हावासँगै बाक्लो कुहिरोको मजा लिन सकिन्छ। शीतल वातावरणबाट सुरु भएको पदमार्ग अन्तु डाँडासम्म 1825 मिटरको उचाइमा पुगेर यात्रा समाप्त हुन्छ। यात्राका क्रममा हरियो चियाबारीको मनोरम दृश्य अवलोकनसँगै चिया टिप्ने किसानको जीवनशैली, चिया प्रशोधन प्रक्रिया र अद्भुत हिमशृङ्खलाको दृश्य हेर्न पाइन्छ। साथै यहाँ विभिन्न जातजातिको जातीय पोसाकमा सजिएर रमाउने तथा घोडचडी गर्ने पर्यटकको घुइँचो लाग्ने गर्छ। पदयात्रीले चिया कारखानामा चिया बनाउने प्रक्रिया हेर्न, चिया टेस्टिङमा सहभागी हुन र स्थानीय उत्पादनको स्वाद लिन सक्छन्। नेपालकै पहिलो चिया परीक्षण प्रवर्धन तथा अनुसन्धान केन्द्र पदमार्गको सुरुमै रहेको छ, जहाँ विभिन्न जातका चियाको स्वाद चाख्न र चियाबारे बुझ्न सकिन्छ। पदमार्गमा घोडा सवारी, जिपलाइन, सिसाको पुल, स्काई साइक्लिङ, मिनी बन्जी जस्ता मनोरम र साहसिक गतिविधिमा समेत सहभागी बन्न सकिन्छ। साथै अन्तपोखरीमा डुङ्गा सैर र रात्रिकालीन मनोरञ्जनमा पदयात्री रमाउन सक्छन्। अन्तुबाट बिहान झिसमिसेमै सूर्योदयको दृश्यावलोकन गर्न सकिन्छ। अन्तुमा सयौं होमस्टे र होटल पर्यटकको स्वागतमा रहने गरेका हुन्छन्। फुलबारीभित्र सजिएका स्थानीय होमस्टे र होटलमा खानाको स्वाद र सांस्कृतिक अन्तर्क्रिया अनुभव गर्न सकिन्छ। लोपोन्मुख लाप्चा, राई, तामाङ लगायत समुदायका परम्परागत परिकारका स्वादमा रमाउन र अर्गानिक चियाको स्वाद यहाँको विशेषता रहेका छन्। पदमार्गको दौरानमा कञ्चनजङ्घा लगायतका हिमालको दृश्य, विपश्यना ध्यान केन्द्र, गुम्बा र सङ्ग्रहालयको भ्रमण तथा स्थानीय अर्ग्यानिक कृषि उत्पादन खरिद पनि गर्न सकिन्छ। चियाबारी पदमार्गले समेट्ने ग्रामीण पर्यटनलाई पर्यटन उपक्षेत्रका रूपमा विकास गर्दै सफा घर सुन्दर आँगनको नीतिलाई अवलम्बन गर्दै फोहोर व्यवस्थापन प्रणालीको विकासका साथै प्रत्येक घरमा फुलबारी निर्माण गर्न प्रोत्साहन गरिएको छ। जस अन्तर्गत पदमार्गमा वातावरण अनुकूलन निर्माण सामग्रीको प्रयोग गरी शौचालय र विश्रामस्थल निर्माण गरिएको छ, जसले गर्दा यहाँको पर्यावरण स्वच्छ रही पदयात्रीलाई यात्रामा आनन्दित बनाउनेछ। काठमाडौँबाट भद्रपुर एयरपोर्ट हुँदै र पूर्वी द्वारका रूपमा रहेको काकडबेट्टा नाकाबाट 45 किलोमिटर यात्रा हुँदै कन्यामसम्म आरामले 1.5 घण्टामा पुग्न सकिन्छ। वर्षभरि पदयात्राका लागि उपयुक्त भए पनि शरद ऋतु सेप्टेम्बर नोभेम्बर र वसन्त ऋतु मार्च अप्रिल महिनाको समयमा यात्रा गर्नुको मजा अर्कै रहनेछ। पूर्वी नेपालको यो अनौठो चिया पदमार्ग यात्रा प्राकृतिक सौन्दर्य, संस्कृति, साहसिकता र स्वादको अनौठो सङ्गम हो। सूर्योदयको गर्व र पूर्वको पहिचान। चिया पदमार्गको यात्रा गरौँ, आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। जाने होइन त अब तपाईँ पनि? स्विस सरकार, सङ्घीय सरकार, कोशी प्रदेश सरकार र स्थानीय सरकार सूर्योदय नगरपालिकाको सहलगानी र साझेदारीमा निर्माण भएको यस चियाबारी पदमार्गले सङ्घीयता लागू भएपछि त्यसको दिगोपनाका लागि समन्वय, सहकार्य र सहअस्तित्वको कोसेढुङ्गा साबित गरेको छ।